सभा सातौं अधिवेशनमा पाल्नुहुने अतिथिज्यूहरू र आजभन्दा 27 वर्ष अगाडि रातो बाटो डाँडामा परिणत भएको यस कंकाली डाँडालाई आफ्नो रगत र पसिनाले सिञ्चित गरी अहिलेको अवस्थामा ल्याउनुहुने तपाईँ आम उपभोक्ताज्यूहरू, म कार्यक्रम सञ्चालकको तर्फबाट नमस्ते। म अध्यक्षज्यूको आदेशअनुसार कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र यो 18औं साधारण सभा र सातौं अधिवेशनको सभापतित्व गरिदिनु हुन यसै सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष राममणि नेउपानेज्यूलाई म अनुरोध गर्दछु। आजको प्रमुख अतिथिमा जिल्ला वन कार्यालय भरतपुरको जिल्ला वन अधिकृत अथवा नभए सहायक वन अधिकृत इन्द्रमणि सेनाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्दै रहन हामी सामुदायिक वनको तर्फबाट उहाँलाई प्रमुख अथवा प्रतिनिधि कोही आउनुभएको छ भने यस कार्यक्रमको शोभा बढाइदिन आतिथ्य ग्रहण गरिदिन म ड्यासमा निमन्त्रणा गर्दछु। सशस्त्र प्रहरी बेस क्याम्प भुटिया हरियालीमा परिणत गर्न आफ्नो बोलबुत्ताले भ्याएसम्म जोस र जाँगर अगाडि बढाउँदै सफल हाम्रा संस्थापक अध्यक्ष बुद्धिबहादुर थापा मगरज्यूलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। बुद्धि हाम्रा अग्रज आदरणीय व्यक्तित्व र यो सामुदायिक वनको संस्थापक अध्यक्ष बुद्धिबहादुर थापा मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो विशिष्ट अतिथि उद्योग वाणिज्य सङ्घ खैरनीका उपाध्यक्ष चन्द्र सापकोटाज्यूलाई यहाँ हाम्रो विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। सहकारी संस्थाका अध्यक्षज्यू अथवा प्रतिनिधि कोही आउनुभएको छ भने मञ्चमा आई आतिथ्य ग्रहण गरिदिन म अनुरोध गर्दछु। निवासीका अथवा प्रतिनिधि कोही आउनुभएको छ भने यस सामुदायिक वनको यस भव्य र सभ्य कार्यक्रममा आतिथ्य गरिदिनु हुन हामी विनम्रपूर्वक अनुरोध गर्दछौँ। मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म विनम्रपूर्वक अनुरोध गर्दछु। एउटा नारीहरूको पर्व पनि रहेको हामीले पायौँ। तसर्थ सबै दिदीबहिनीहरूलाई म नमस्कार, अभिवादन, हरित नमस्कार व्यक्त गर्दछु। यहाँहरूको नारी दिवस भव्य र सभ्य सफलताको कामना गर्दछु।
साथै आज यस कार्यक्रमका सञ्चालक उद्घोषक, यस साधारण सभा, यस 18औं साधारण सभा साथै अधिवेशन, सातौं अधिवेशनका सभापतिज्यू, प्रमुख अतिथिज्यू, ड्यासमा आसन ग्रहण गरेर बसिरहनुभएका सम्पूर्ण विशिष्ट अतिथि, अतिथिज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका अतिथिज्यूहरू र यस कंकाली सामुदायिक वन उपभोक्ता साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, आज यस कंकाली सामुदायिक वनको पावन अवसरमा हाम्रो सामुदायिक वनको एउटा वार्षिक सरी एउटा उत्सवको रूपमा चाहिँ आइरहेको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म व्यक्तिगत तर्फ र संस्थागत तर्फबाट स्वागत गर्न चाहन्छु। र
18औं साधारण सभा सातौं अधिवेशनको समुद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथिज्यूलाई यो फुलको बिरुवामा पानी हालेर समुद्घाटन गरिदिन म अनुरोध गर्दछु। कार्यक्रम उपभोक्ताजीहरू ताली बजाएर त्यस्तै बजाएर स्वास्थ्यलाई पनि फाइदा हुनेछ। हाम्रो यो गुरुले भनेअनुसार ताली बजाउनु होला। राष्ट्रिय गान। उठेर मौन धारण गरिदिन फेरि म सबै अतिथिज्यूहरू, उपभोक्ताज्यूहरूलाई अनुरोध गर्दछु। गरेको कार्य समितिले गरेको प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु न यस संस्थाका सहसचिव छविदोष बुढाथोकीज्यूलाई म अनुरोध गर्दछु।
प्रगति प्रतिवेदन म यहाँहरू समक्ष म पढेर सुनाउन गइरहेको छु। श्रीमान सभापति महोदय, प्रमुख अतिथि तथा अन्य अतिथिज्यूहरू तथा सम्पूर्ण उपस्थित उपभोक्ताज्यूहरू, आज यस कंकाली सामुदायिक वन उपभोक्ता समूह आब 72 73को वार्षिक कार्यक्रममा समावेश गरिएका कार्यक्रमहरू एक वर्षमा के कति सम्पन्न गर्न मौजुदा कार्य समिति सफल भयो सोबारे छोटो प्रगति प्रतिवेदनको रूपमा गरिमामय साधारण सभामा प्रस्तुत गर्न अनुमति चाहन्छु। समूहको परिचय। कंकाली सामुदायिक वन उपभोक्ता समूह खैरेनी नगरपालिका 1, 2, 3 र 4 साबिक सबै वीरेन्द्रनगरको केही भाग, उपभोक्ता सङ्ख्या 2072, जनजाति बाहुन, छेत्री, तमाङ, मगर, राई, कुमाल, नेवार, दराई, थारू, सार्की, चेपाङ, गाइने, दमाई, कामी आदि जात जातिले सामुदायिक वनबाट काठ, दाउरा, घाँस उपभोग गर्दछन् भने यो सामुदायिक वन चितवन जिल्लाको मध्य भागमा रहेको पूर्व पश्चिम राजमार्गको उत्तरतर्फ हाल खैरेनी नगरपालिका क्षेत्रबाट 5 किलोमिटर पक्की तथा ग्राभल रोडद्वारा यस सामुदायिक वनमा पुगिन्छ भने साबिक चैनपुर 8 र 9, 6, 7 र हाल खैरेनी नगरपालिका 3 र 4 2 सँग जोडिएको छ। दक्षिणतर्फको मोहडामा सालजात बढी मात्रामा रहेको सिमरी मिश्रित प्राकृतिक वन पूर्व पश्चिम फैलिरहेको छ। यसको पश्चिम सीमामा केही भागमा कायर खोला, सातकन्या सामुदायिक वन र पूर्वमा साना खोल्सा खोल्सी उत्पत्ति भएको लद्रा खोला तथा अजिङ्गरे सामुदायिक वन र दक्षिणतर्फ ठुलो घनाबस्ती आदिवासी जमिन रहेको पूर्वतर्फ सीमा क्षेत्रमा विपद व्यवस्थापन गरेर पश्चिम सीमामा स्वास्थ्य क्याम्प रहेका छन् भने प्रमुख जसो यस वनको भूबनौट भिरालो नै रहेको छ। मिश्रित वन भएकाले सालजात, साल सार, कुसुम, जमुना, चाँप, क्यामुना, बुढधङ्गेरो, पिपल, हर्रो लगायत जडीबुटी जन्य रुख बिरुवाको यस वनको हरियालीलाई जोगाइराखेको पाइन्छ। लगायतका वन्यजन्तुहरू चराचुरुङ्गीले यस वनमा वासस्थान जमाएको पाइन्छ। वन संरक्षण र व्यवस्थापन। यस कंकाली सामुदायिक वनले आफूसँग रहेको 10 कर्मचारी, प्रशासनिक 2 हेरालु र 3 स्पोर्टमा 5 समिति र उपभोक्ता समिति उपभोक्ता परिचालन भई वन्यजन्तु संरक्षण सहित विविध संरक्षणमा कार्यहरूलाई संरक्षण कार्य गरियो। अग्निरेखा निर्माण हेरालु समिति उपभोक्ता आगो जोखिमको समयमा संलग्नताका साथ परिचालित हुने संरक्षणको लागि चाडबाडको बेला कर्मचारी बिदा रहने हुँदा समितिले अन्य वैकल्पिक व्यवस्था गर्ने र वन प्राविधिकलाई बेला बेलामा सामुदायिक वनको कार्यालयमा उपस्थित भएको समयमा उपभोक्ता तथा समितिहरूको सरसल्लाह संरक्षणको बारेमा सुझाव लिने कार्यहरूको साथै यस वर्ष वन संरक्षणको कार्यमा खैरेनी नगरपालिका 1 देखि 4 सम्म उपभोक्ताहरू करिब 3850 परिचालित गर्ने काम भएको छ भने उनीहरूको श्रमदानबाट नगदीमा लैजाने हो भने करिब 7,70,000 बराबर हुन आउँछ। वन पैदावार संलग्न तथा वितरण हाइटेन्सन भूमि मुनि परेर कार्ययोजना अनुसार निकासी गर्न पाउने करिब 1800 क्युब फुट काठ तथा जर्ना कटान भई घाटगति भएको गोलाई काठ दाउरा वितरण गर्ने काम सम्पन्न तथा सदाबहार रूपमा घाँस सङ्कलन गर्ने उपभोक्ताहरूलाई गर्न दिनुको साथै धार्मिक कार्य दाह संस्कारको लागि दाउरा आदि निवेदन अनुसार सुशुल्क निशुल्क उपलब्ध गराउने कार्य गरियो। जिल्ला वन र चुरे संरक्षण कार्यको अनुदान तथा सामुदायिक वनको साझेदारीमा नर्सरी निर्माण तथा दशौं हजार बिरुवा खाली ठाउँमा रोप्ने काम सम्पन्न गरियो। पर्यटन तथा पिकनिक स्पटको निर्माण सम्बन्धमा पिकनिक स्पटको माथिल्लो भागमा नयाँ कंकाली मन्दिर निर्माण काम सम्पन्न गरियो। पुरानो कंकाली मन्दिर तथा भग्नवेश एरियामा तारबार तथा बिरुवा रोप्ने कार्य खैरेनी नगरपालिकाको वातावरण संरक्षण अन्तर्गत EFLG को कार्य सहयोग र सामुदायिक वनको साझेदारीमा सम्पन्न गरियो। पिकनिक स्पटभित्र अनुदान तथा खरिद गरी कङ्क्रिट बेन्चहरू ठाउँ ठाउँमा राख्ने कार्य गरियो। पिकनिक स्पटभित्र रहेको टहराहरूमा मर्मत, विद्युत तथा पानीको व्यवस्था सुधार गर्ने कार्य गरियो। विभिन्न सञ्चार माध्यम मार्फत सामुदायिक वन र पर्यटन विकासको लागि प्रचार प्रसार गर्ने काम गरियो। पुरानो काठको टावर भत्किएपछि विभिन्न पर्यटनसँग सम्बन्धित सङ्घ संस्था, नगरपालिका, पर्यटन मन्त्रालयमा समन्वय गरी पक्की स्टिल टावर निर्माणको लागि करिब 66 लाख अनुदान सहयोग भित्र्याउने कार्य गरियो। पिकनिक संस्कार, सङ्घ संस्था, असहाय रोगी, गोबर ग्यास, बाटो, सिँचाइ तथा स्वास्थ्य, कृषि अनुदान लगायतका 11,749 हजार रकम अनुदान सहयोग गरियो। आयमूलक कार्यक्रम सामुदायिक वनको विधान अनुसार गरिबी निवारण अन्तर्गत खर्च गर्नुपर्ने निश्चित रकम मध्येबाट दलित, जनजाति, गरिब, कर्तव्य निष्ठा उपभोक्ताहरूमा विभिन्न आयमूलक क्षेत्रमा जस्तै बङ्गुर पालन, माछा पालन, सिँचाइ बुनाई, सिलाइ बुनाई, बाख्रा पालन, अम्रिसो खेती, बाँस खेती, फलफुल खेती, तरकारी खेती, साइकल पसल, पाडी पालन, गाई पालन, हस्तकला तालिम, बेत बाँसको आदिका लगानी गर्ने कार्य गरियो, जसमा एकमुष्ट 18 लाख रकम रहन गएको जानकारी गरिन्छ। आबा 72 73मा तपसिल अनुसारको आन्तरिक तथा बाह्य चिठी पत्र तथा निवेदन दर्ता भए। जम्मा दर्ता सङ्ख्या 1057। सामुदायिक वनले अन्य सङ्घ संस्थामा दर्ता चलानी गरेको 144, उपभोक्ताबाट परेको निवेदन सङ्ख्या 841, बाह्य 216। संरक्षण तथा निरीक्षण विभिन्न पटक समिति हेरालु तथा उपभोक्ता सुराकीको आधारमा संयुक्त निगरानी गर्दा रात्रि तथा दिवस गस्तीको समयमा चोरी तस्करी गर्दै गरेको काठ नियन्त्रणमा गरिनुको साथै सामान्य गल्ती गर्ने उपभोक्तालाई सहज गराउने, केही सजग गराउने, केही जरिवाना गर्ने र आगामी दिनमा संरक्षणमा लाग्ने कबुल सहित सचेत गर्ने कार्य गरियो। दीर्घकालीन कार्यक्रम 2070-69 को 10 वर्षीय कार्ययोजना तयार भइसकेकोले सोही अनुसार वन संरक्षण तथा पर्यटन सम्वर्धनलाई मध्यनजर गर्दै 10 वर्षे गुरु योजना तयार गरी केही अनुदान कार्यक्रम अगाडि बढाउनको साथै मात्रै भित्र बीजहरूको राय अनुसार, विज्ञहरूको राय अनुसार सुझाव, पर्यटन विज्ञको सल्लाह अनुसार पर्यटन कार्यक्रम विस्तार योजना तयार गरियो, जसमा सभा हल, टावर, जैविक ताल, तारबार, नयाँ कंकाली मन्दिर, पुरानो कंकाली मन्दिर तथा भग्नावशेष संरक्षण वनपथ आदि समावेश छन्। गरिन्छ। पर्यटन आय आर्जन, विकास निर्माण, बिक्री वितरण बाहेक बाह्य अनुदान, नर्सरी सजायतका लगायतका उपसमितिहरू गठन गरी वन संरक्षण सम्वर्धन कार्यलाई अगाडि लग्ने कार्य गरियो। सभा बैठक 2072-73 को भावी कार्यक्रम कार्यान्वयन गर्ने क्रममा विभिन्न बैठक 11 र आकस्मिक बैठक 7 गरी जम्मा 18 सम्पन्न गरियो। 72-73 को वार्षिक कार्यक्रम राखिएका कार्यक्रमहरू सफल कार्यान्वयन गर्नको लागि मौजुदा कार्य समिति कर्मचारी साथीहरू, सल्लाहकार, उपभोक्ता तथा सम्पूर्ण राजनैतिक दलका कार्यकर्ता सहित यहाँहरूको रायप्रति धन्यवाद व्यक्त गर्दै आगामी दिनमा सहयोगको अपेक्षाका साथ बिदा हुन्छौँ। हस्त धन्यवाद, नमस्कार।
समावेश गर्ने वचनबद्धताका साथ अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। तसर्थ आवा 72-73मा के कस्ता आम्दानी र के कस्ता खर्चहरू भए त्यसको लेखा परीक्षण प्रतिवेदन प्रस्तुत गरिदिनु न लेखा समितिका संयोजक प्रेमराज भुर्तेलज्यूलाई म ड्यासमा निमन्त्रण गर्दछु।
आज यस 18औं वार्षिक साधारण सभा तथा सातौं अधिवेशन कार्यक्रमका सभापति एवं अध्यक्षज्यू हो, त्यसै गरी प्रमुख अतिथिज्यू हो, विशिष्ट अतिथिज्यू हो, अतिथिज्यू हो, कार्य समितिका पदाधिकारीज्यू हो, सम्पूर्ण उपस्थित उपभोक्ता सदस्यज्यूहरू, म आर्थिक वर्ष 2072-73 को लेखा परीक्षण प्रतिवेदन हजुरहरू समक्ष सुनाउन अनुमति चाहन्छु। आर्थिक वर्ष 2072-73 को ब्यालेन्स सिट पुँजी तथा दायित्वतर्फ पुँजी कोषमा यस वर्षको 70,92,962 रुपियाँ 17 पैसा, गत वर्षको 83,61,439 रुपियाँ 69 पैसा। त्यसै गरी भुक्तानी दिनुपर्ने हिसाबमा यस वर्षको 29,59,319 रुपियाँ 37 पैसा, त्यसै गरी गत वर्षको रु 15,56,181 रुपियाँ। त्यसै गरी अन्य दायित्व हिसाबमा 6,76,902 रुपियाँ 31 पैसा यस वर्षको, गत वर्षको 7,45,329 रुपियाँ 56 पैसा। त्यसै गरी जम्मा यस वर्षको 1,07,29,183 रुपियाँ 85 पैसा र गत वर्षको 1,06,62,950 रुपियाँ 25 पैसा। सम्पत्तितर्फ नगद तथा ब्याङ्क हिसाबमा 2,08,0579 रुपियाँ 17 पैसा, त्यस्तै गरी गत वर्षको 6,47,166 रुपियाँ 25 पैसा। गरिबी न्यूनीकरण आयमूलक लगानी हिसाबमा 2,63,459 रुपियाँ यस वर्षको, गत वर्षको 2,62,959 रुपियाँ। पाउनुपर्ने हिसाबमा यस वर्षको 14,26,521 रुपियाँ 75 पैसा र गत वर्षको 8,93,178 रुपियाँ। त्यसरी स्थायी सम्पत्ति हिसाबमा 65,25,149 रुपियाँ 93 पैसा, त्यसै गरी गत वर्षकोमा 1,51,935 रुपियाँ। त्यसै गरी सङ्कलित वन पैदावार अन्तिम मौजादमा 23,05,474 रुपियाँ यस वर्षको र गत वर्षको 19,07,712 रुपियाँ र जम्मा यस वर्षको 1,07,29,183 रुपियाँ 75 पैसा र गत वर्षको 1,06,62,950 रुपियाँ 25 पैसा। त्यसै गरी अब आय विवरणतर्फ वन पैदावार बिक्रीबाट यस वर्षको 51,56,669 रुपियाँ, गत वर्षको 49,40,228 रुपियाँ। पर्यटन सेवाबाट आम्दानीमा 15,42,775 रुपियाँ यस वर्षको, गत वर्षको 13,80,931 रुपियाँ। अनुदान आम्दानीबाट यस वर्षमा 95,500, गत वर्ष 4,22,358 रुपियाँ। विविध आम्दानीमा यस वर्ष 3,00,091 रुपियाँ 55 पैसा, त्यसै गरेर गत वर्षमा 3,28,957 रुपियाँ 41 पैसा। अन्तिम मौजादमा यस वर्ष 23,05,474 रुपियाँ, गत वर्षमा 19,07,712 रुपियाँ। जम्मा यस वर्षको 94,00,509 रुपियाँ 55 पैसा, गत वर्ष 89,80,186 रुपियाँ 41 पैसा। त्यसै गरी खर्चतर्फमा वन संरक्षण सम्वर्धन तथा व्यवस्थापन खर्चमा यस वर्षको 12,40,375 रुपियाँ, गत वर्ष 19,70,491 रुपियाँ र वन पैदावार सङ्कलन तथा निकासी खर्चमा यस वर्ष 18,94,140 रुपियाँ, गत वर्ष 12,51,760 रुपियाँ। त्यसै गरी पर्यटन एवं स्थानीय रोजगार कार्यक्रम सञ्चालन खर्चमा यस वर्ष 19,07,895 रुपियाँ, गत वर्ष 8,90,391 रुपियाँ। त्यसै गरी अब कार्यालय प्रशासनिक खर्चमा 712 रुपियाँ र गत वर्ष 13,42,875 रुपियाँ। र त्यसै गरी अब हिसाब सन्तुलन परीक्षणतर्फ म जान्छु। नगद तथा ब्याङ्क मौजादमा क्रेडिटतर्फ यहाँ रकम रहेछ 2,08,579 रुपियाँ 17 पैसा र पुँजी कोषमा क्रेडिटतर्फ 83,61,439 रुपियाँ 69 पैसा। लगानी हिसाबतर्फ रकम छ 2,63,459 रुपियाँ, ऋण हिसाबमा छैन। त्यसै गरी पाउनुपर्ने हिसाबमा 14,26,521 रुपियाँ 75 पैसा, भुक्तानी दिनुपर्ने हिसाबमा 29,59,319 रुपियाँ 37 पैसा, स्थायी सम्पत्ति हिसाबमा 65,25,149 रुपियाँ 93 पैसा, अन्य दायित्व हिसाबमा 6,76,902 रुपियाँ 31 पैसा, सङ्कलित वन पैदावार सुरु मौजाद हिसाबमा 19,07,712 रुपियाँ, अनुदान तथा विविध बचत कोषमा छैन। त्यसै गरी वन संरक्षण सम्वर्धन तथा व्यवस्थापन खर्चमा 12,40,375 रुपियाँ, वन पैदावार बिक्री आम्दानीमा 51,56,669 रुपियाँ, वन पैदावार सङ्कलन तथा निकासी खर्चमा 18,94,140 रुपियाँ, पर्यटन सेवा आम्दानीमा 15,42,775 रुपियाँ, पर्यटन कार्यक्रम सञ्चालन खर्चमा 19,07,895 रुपियाँ, अनुदान आम्दानीमा 95,500, कार्यालय तथा प्रशासनिक खर्चमा 6,31,500 रुपियाँ, विविध आम्दानीमा 3,91,055 पैसा। त्यस्तै गरी सामाजिक तथा सामुदायिक विकास खर्चमा 26,10,920 रुपियाँ, स्थिर सम्पत्ति ह्रास कटी खर्च 4,76,429 रुपियाँ 7 पैसा। यसरी रकम छ 1,90,000 1,90,92,696 रुपियाँ 92 पैसा रहेको छ। डेबिट र क्रेडिटतर्फ के छ अरू?
बन्द सेसन अरू कुराहरू छलफल गर्ला आवश्यक।
र यहाँ आइसकेपछि एक दुई कुरा मलाई अलिकति बोल्न मन लाग्यो। सामुदायिक वन हाम्रो 46-47 सालबाटै अनवरत रूपमा यहाँका दाजुभाइ दिदीबहिनी तपाईँ हामीको अथक प्रयासले यहाँसम्म आएको छ। व्यक्तिगत रूपमा मलाई भन्नुपर्दा गति यसले जति लिनुपर्ने हो त्यति नलिएको जस्तो मैले अनुभव गरेको हुनाले जति पनि दाजुभाइ दिदीबहिनीहरूले यसलाई यहाँसम्म ल्याउनु भएको छ उहाँहरूलाई विशेष धन्यवाद दिँदै अझ यसलाई अग्रगतिमा लैजान अब आउने कार्य समिति अथवा समितिले तदारुकता साथ यसको संरक्षण र सम्वर्धनमा ध्यान दियोस् र यसको प्रगतिमा साथ दियोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्ना दुई शब्द चाहिँ यहाँ कविताको रूपमा चाहिँ व्यक्त गर्न चाहन्छु। कंकाली सामुदायिक वन। कंकाली हो वन समूहमा एक उत्कृष्ट ठाउँ, जसले त्यसै हजारौँ सहरमा राख्न सक्षम छ नाउँ। नाङ्गो पाखा सहरसँग नै पूर्ण शोभा बढाई, फक्रेका छन् नवलत लहरा काँध रुखमा चढाई। जन्मेको हो 3 दशक अघि काँचुली फेर्न थाल्यो, चम्क्यो गम्क्यो मुलुकभर नै तीव्र निर्माण चाल्यो। चल्दै जाँदा गतिकै कतै कम्ती पो आवास, खोजी गर्दै निरूपण गरी भर्नुपर्ने सुवास। अलि यसलाई अलिकति छन्दमा पनि अलिकति फरक छ। यो एउटा गहना छ उच्च शिरको फुल्दैछ शोभा दिने, यसकै संरक्षणमा जुटौँ नभुटी है निस्वार्थ सेवा दिने। आत्मालाई दिलाई पार्न हसिलो ठाउँ बनेको छ है, धाउँछन् सब गाउँबाट जनता वनभोज जानु छ है। भुल्ने बालक वृद्ध सद्गुणी सबै उत्साहली साथमा, लोभ लाग्दा रचना बनुन् वरिपरि कंकालीका काखमा। गाउन गुण बखान सबजना मिली कंकाली नाउँको, भन्ने छन् सबैले मिली अझ पनि जाने त त्यही ठाउँ हो। बाटो स्वच्छ सफा बत्ती झलमल केही छैन काहीँ कमी, बिर्सी दूर दराज दुख ननिका रम्दै रही दिनभरि। भ्यू टावर अनि पार्टीको घर भयो यस्तै अरू सिर्जना, फुलका बोटहरू फुलुन् वरिपरि मेट्ने गरी तिर्सना। खै के हो किन हो भएरै कुरा केमा कमी भो रहो, इच्छा शक्ति रहेर जुट्न कि कसो दुर्भाग्य यस्तो रह्यो। देखा सिकी गरे अरू अघि बढे यसको गति निष्क्रिय, बेला बाँकी देश गाउँ जनता बन्नै पर्यो सक्रिय। पौडी पोखरी बाँस बेतहरू हुन् आधार यसका ठुला, सन्तोषी वनभोजी स्थलले जितेर मन भो राखुन् सदायो खुला। नामी ठाउँ जानुपर्छ सबले आनन्द लिनेहरू, लोभ लाग्दा रचनाहरू अरू बनुन् खोल्नु पर्यो खैबरू। यसमा विकृति केही छ लौ यदि भने फालौँ सबै एक भई, यसको उन्नतिमै छ गाउँघरको सत्कार्यको लक्ष्य नै। आउन् स्वच्छ उदार भाव दिले सत्कार्य गर्नेहरू, भागुन् दुर्बल कालकूट ननिका कुदृष्टि चालाहरू। नाङ्गो हो अब भो हरा अनि भरा वातावरण स्वच्छ भो, रम्ने ठाउँ बनेछ जन्तुहरूको सुन्दर धरा बन्नको। एउटा मन्दिर बन्नुपर्छ सबले देख्ने गरी कोटमा, जसले धर्म र अर्थको पनि सदा बाटो दिने लोकमा। अलिकति फेरि जङ्गल भएमा हरिलो भरिलो विकासको मार्ग हुने दरिलो, वातावरण स्वच्छ हुनेछ एक पुर्याउने लौ सबले विवेक। हस्त, धन्यवाद।
अनुसार कार्य विभाजन गरी समूहको काम अगाडि बढाइनेछ।
उपभोक्ताहरूलाई आवश्यक पर्ने वन पैदावार तथा अन्य काम आवश्यकता अनुसार परिचालन गरिनेछ। वन पैदावारको विषयमा यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। यो 2073-74 को कार्ययोजनाभित्रको वन पैदावार हामीले छपान गरिसकेका छौँ। कटान आदेश लिनको लागि हामीले साधारण सभा वन सम्पन्न गरेर यो महिनाभित्रमा कटान आदेश लिनुपर्ने अवस्था छ। म यो यहाँहरूलाई जानकारी गराएँ। 2000 भन्दा माथि क्युफिट हामीले छपान गरिसकेका छौँ। उपभोक्ताहरूलाई आवश्यक पर्ने वन पैदावार तथा अन्य काम आवश्यकता अनुसार परिचालन गरिनेछ। कार्यालय मर्मत, रङरोगन तथा डेकोरेसन गरिनेछ। अब वन संरक्षण र सम्वर्धन तथा व्यवस्थापनतर्फ वन रक्षकको नेतृत्वमा तिनै क्षेत्रको उपभोक्ता परिचालन, तिनै क्षेत्रमा उपभोक्ता परिचालन गरिनेछ। सुक्खा समयमा वनमा डढेलो लाग्नबाट रोक्न प्रचार प्रसार, पम्पलेट गोष्ठी आदि गरिनेछ। अग्नि रेखा बनाइनेछ। आवश्यक परेको खण्डमा अस्थायी कर्मचारी समेत भर्ना गरिनेछ। तार पोल मर्मत सम्भार गरिनेछ। कार्ययोजना अनुसार तथा वनको अवस्थालाई ध्यानमा दिई गोडमेल एक्ल्याउने पत्ल्याउने कार्य गरिनेछ। वन पैदावार तथा चोरी सिकारी सुराकी दिनेलाई पुरस्कार दिने व्यवस्था गरिनेछ। साथै सुराकी दिने व्यक्तिको नाम गोप्य राखिनेछ। वन वन्यजन्तुको वासस्थान पहिचान गरी संरक्षण गर्नुको साथै पानीको मुहान संरक्षण गरिनेछ। वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना अनुसार कार्य प्लट FAD1 picnic क्षेत्र C1 Dabur क्षेत्रबाट अगाडि बढाइनेछ। हामीले वैज्ञानिक वन व्यवस्थापनको पनि अवधारणा अगाडि सारेका छौँ। यसको लागि हामीले सम्बन्धित वन कार्यालयमा निवेदन अनुरोध सुद्धा गरेका छौँ। यसको लागि म केही कुराहरू राख्नलाई जिल्ला वनबाट पाल्नुहुनेलाई म अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै वनको खाली ठाउँमा वृक्षारोपण कार्य गरिनेछ। वंशलोप उन्मुख वनस्पतिको संरक्षण गरिनेछ। हाल भइरहेको नर्सरी व्यवस्थित रूपबाट सञ्चालन गरिनेछ। दैवी प्रकोपमा परेका उपभोक्ताहरूलाई काठ तथा नगद राहत व्यवस्था गरिनेछ। वार्ड नम्बर 7 को सिरानमा रहेको पानीको स्रोतलाई व्यवस्थापन गरी वनभोज स्थलमा पानीको आपूर्ति पूरा गरिनेछ। चरीचरणबाट वन संरक्षण सम्वर्धन ठूला क्षति पुग्ने हुँदा चरीचरण पूर्ण रूपबाट बन्द गरिनेछ। नगरपालिकाबाट वातावरण संरक्षण सम्बन्धी EFLG साझेदारी अन्तर्गत 77 लाख, लगभग 77 लाखको लागत इस्टिमेटमा र नगरपालिकाको सहकार्यमा टावर निर्माण गरिनेछ। हामीले टावर निर्माणको कार्य सुरुवात गर्नको लागि सोइल टेस्ट भन्ने हामीले अगाडि बढाइसकेका छौँ र हामीले यही पर्यटन क्षेत्रभित्र कङ्क्रिट टावर होइन, हामीले विकल्प अन्य किसिमको टावर निर्माण गर्ने प्रक्रिया सुरु गरिसकेका छौँ र यस सम्बन्धमा हामीले EI रिपोर्टहरू धेरै प्रक्रिया अगाडि बढाउनु पर्ने भएको हुनाले सोइल टेस्टमा हामीले सुरुवात गरेका छौँ। यसको लागि के कस्तो अवस्थाबाट सञ्चालन गर्न सजिलो हुन्छ, सहायक वन अधिकृतज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो यो लगभग ठुलो किसिमको बजेटबाट हामीले टावर निर्माण गर्न लागेका छौँ। कङ्क्रिटको होइन, फेरि हामीले कङ्क्रिट वास्तविक 95,500, अनुमानित आम्दानी 83 लाख, विविध आम्दानी 3,091 रुपियाँ 55 पैसा वास्तविक र अनुमानित आम्दानी 5,27,000 र जम्मा आम्दानी 70,95,035 रुपियाँ वास्तविक र अनुमानित 1,77,42,000। त्यस्तै व्ययतर्फ वन संरक्षण सम्वर्धन खर्चमा हाम्रो 12,40,375 वास्तविक, अनुमानित 20,15,000। पर्यटन कार्यक्रम खर्चतर्फ 19,07,895 वास्तविक, अनुमानित 44,13,000। वन पैदावार सङ्कलन खर्च 18,94,140 रुपियाँ वास्तविक र अनुमानित 25,80,000 रुपियाँ। कार्यालय तथा प्रशासनिक खर्च वास्तविकमा 6,31,516 रुपियाँ र अनुमानित 13,80,000। त्यस्तै सामाजिक विकासतर्फ अनुमानित 26,10,920 रुपियाँ र अनुमानित खर्चतर्फ 15,75,000 र त्यस्तै आयमूलक कार्यक्रम सञ्चालनतर्फ अनुमानितमा हामीले 26 लाख राखेका छौँ। यसरी वास्तविकतर्फ 82,84,846 रुपियाँ, अनुमानिततर्फ 1,95,63,000 हामीले व्यवस्था मिलाएका छौँ। र म यहाँहरूलाई अन्य विवरणहरू हामीले बन्द सत्रमा, किनकि हाम्रो समय धेरै छोटो छ, हामीले पाहुनाहरूलाई बिदा गर्नुपर्नेछ।
कार्यक्रम सञ्चालकज्यू, आजको यस 18औं साधारण सभाका सभापति महोदय, ड्यासमा आसीन प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो 18औं साधारण सभाको पूर्ण सफलताको कामना गर्दैछु र म आफू बन्द सत्रमा पनि रहने भएको हुँदा अरू कुराहरू भित्रै गरौँला भन्दै यो कार्यक्रमको हार्दिक सफलताको शुभकामना दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।
भरिका साबिक चैनपुरभरिमा हाम्रो विभिन्न खानेपानी संस्थाहरू छन्। तसर्थ ती संस्थाहरूमध्येबाट एउटा खानेपानी संस्थाका अध्यक्षज्यूलाई म यहाँ मञ्चमा निमन्त्रणा गर्दछु। चैनपुर सिद्धिपुर खानेपानी सरसफाई समितिका अध्यक्ष धनबहादुर गुरुङज्यूलाई आफ्ना सार्वजनिक भनाइहरू शुभकामना मन्तव्य राखिदिन म अनुरोध गर्दछु।
साधारण सभा साथै सातौं अधिवेशनका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र ड्यासमा विराजमान हुनुभएका अतिथिज्यूहरूमा र उपस्थित दाजुभाइ दिदीबहिनी मेरो साधारण नमस्कार छ। एकदम छोटो भनाइ राखिदिनु भनेर चाहिँ यहाँ जानकारी पहिले भनिसक्नु भएकोले मैले धेरै बोल्न चाहेन, तैपनि अलिकति चाहिँ मलाई केही बोल्न मन लाग्यो। अब यो जुन हाम्रो यो रातो डाँडा भनेर हामीले टाँडीको टुप्पादेखि नै चाहिँ छेउ टेकोलीको छेउबाट पनि हामीले चाहिँ चिनिने हाम्रो डाँडा भन्थ्यो, त्यो डाँडालाई चाहिँ नाङ्गो डाँडालाई चाहिँ अहिले हराभरा हरियाली डाँडामा चाहिँ परिणत गरेर जुन उपभोक्ता, आम उपभोक्ता साथीहरू र यस समुदायका कार्य समितिहरूले जुन मेहनत गरेर यहाँसम्म ल्याउनु भएको छ, यहाँहरू सबैलाई मेरो चाहिँ हृदयदेखि नै चाहिँ धन्यवाद दिन चाहन्छु। र मुलुकको चाहिँ पनि कार्यक्रम राखिदिनु होला भन्ने अनुरोधका साथ मेरो आफ्नो भनाइ यति नै राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
मेरो नमस्कार। यस कंकाली सामुदायिक वन उपभोक्ता समितिको 18औं वार्षिक साधारण सभा तथा सातौं अधिवेशन कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र मञ्चमा आसीन विभिन्न तह र तबकाबाट आतिथ्य ग्रहण गर्नुहुने अतिथिगणहरूलाई म भगवती धरेल र मेरो महिलाहरूको सङ्गठित सबैभन्दा चैनपुर गाविसको सबैभन्दा सङ्गठित ठुलो संस्था सहयोगी महिला साना किसान कृषि सहकारी संस्थाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र परेर विभिन्न तह र तबकामा बस्नु पर्यो, वनको गस्ती गर्नु पर्यो भने चाहिँ तपाईँहरू तिमी जाऊ भनेर श्रीमतीलाई अथवा आमालाई छोरीलाई पठाउने, अनि समितिमा बस्न चाहिँ होइन तैँले के जान्ने छ र म बस्छु भनेर तचाड मचाड गर्नेलाई नि अब यो साधारण सभाले अलिकति महिलाहरूलाई मौका दिनुहुनेछ भन्ने पनि म आशा राख्न चाहन्छु। र महिलाहरू पुरुषहरूले नदिनु भयो भने हामी महिलाहरू पनि अग्रसर भएर विभिन्न तह र तबकामा आफ्नो नेतृत्व लिएर आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भने पनि म यहाँलाई शुभकामना दिन चाहन्छु र अग्रसर हुनुहोस् भन्ने पनि मेरा भनाइराख्न चाहन्छु। र हामीलाई हेर्नुहोस्, काम गर्दै यहाँ जाँदा धेरै अप्ठ्यारा आइरहेका छन्। अहिले कार्यकारी अधिकृतज्यू गङ्गाराम बहादुर भुजेलज्यू यहीँ हुनुहुन्छ। मलाई लागेको ठुलो दुःखको कुरो म यहाँ भेला पनि एउटा हो, सार्वजनिक रूपमा मैले व्यक्तिगत रूपमा भन्दाभन्दा पनि हाम्रो खैरेनी 3 नम्बर वाडाको म वाडा नारी मञ्चको संयोजक पनि हो। त्यहाँ महिलालाई अवलोकन भ्रमण पऱ्यो भनेर 1,05,000 पैसा परेको छ। समिति भेला गर्यो, समिति बनायो, सबै प्रक्रिया पुरा गरेर हामी अब बन्द भएन, त्यस्तै भयो भने 27 गते भ्रमण जाँदैछौँ। त्यसमा चाहिँ हामीलाई समितिका अध्यक्ष साथीहरूलाई फोन गरेर धम्काउने प्रक्रिया भयो। त्यहाँको नेतृत्व वर्गले नै चाहिँ तेरो बजेट तिमीहरूले भ्रमण गरेर आएपछि कसरी पास हुँदो रहेछ हेरौँ ल, मैले जानेको छु, त्यस्ता कुराहरू गरिदिनु भएको छ। कृपया तपाईँ पनि नेतृत्वदायी भूमिका निर्वाह गरेर चाहिँ एउटा राम्रो स्थान लिएर काम गर्नुभएको छ। हामी पनि त्यही क्षेत्रमा छौँ। निस्वार्थ भावनाले तपाईँले काम गर्नुभएको छ भने तपाईँले त्यो दिदीबहिनीहरूलाई नधम्काइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु र भन्दै।
पनि माइक समात्न जुन मौका दिनुभयो आयोजक वर्गमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यस 18औं श्री कंकाली सामुदायिक वन उपभोक्ता समूह खैरनी नगरपालिका चैनपुर चितवनको 18औं वार्षिक साधारण सभा यस कार्यक्रमका प्रमुख अतिथि लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिवर्ग, मिडिया साथीहरू, विभिन्न राजनीतिक दलबाट पाल्नुभएका सम्पूर्ण सरहरू लगायत उपस्थित दिदीबहिनीहरूमा म श्री सप्रबल सशस्त्र प्रहरी बल भुतिया बेस क्याम्पको तर्फबाट एवं सप्रनी बेसपतिको हैसियतले यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण अतिथिवर्गहरूमा हार्दिक आभार टक्राउन चाहन्छु। आज यस 18औं वार्षिक साधारण सभा जुन कार्यक्रम भइरहेको छ त्यसमा श्री सप्रबल यस बेस क्याम्प लगायत मेरो मजकुर कार्यालय भण्डारामा रहेको सप्रबलको तर्फबाट यस जुन कंकालिनी सामुदायिक वनमा एउटा सुरक्षाकर्मीको हैसियतले गर्नुपर्ने र मेरो लेभलबाट गर्न सक्ने सहयोगको लागि म यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मेरो लेभलबाट गर्न सक्ने सहयोग फिजिकल हुन्छ कि हजुरहरूको एउटा बोट रोपेर भए पनि म आफ्नो एउटा पार्टिसिपेसन त्यसमा गर्न चाहन्छु र मेरो लेभलभन्दा नसकिने माथि हजुरहरूले कुनै त्यसमा डिमान्ड माग गर्नु भएन, मेरोभन्दा माथिको म चेन अफ कमान्ड अनुसार रिपोर्ट गरेर हजुरहरूलाई सहयोग र सुझाव दिने त्यसमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। समय छोटो छ, म सुदूरपश्चिमको मान्छे त यहाँ आएर तपाईँहरूको कंकालिनी वनलाई सहयोग गर्न चाहन्छु भने तपाईँहरू त यही ठाउँको मान्छेहरू हुनुहुन्छ। तपाईँहरूको बिहान बेलुका घाँस दाउरा सबै थोक गाई बाख्रा भैँसीलाई आवश्यक पर्ने सामानहरू तपाईँ उपलब्ध गर्न सक्नुहुन्छ भने म त्यति टाढाको मान्छे आएर गर्छु भने तपाईँहरू त्यसमा पूर्ण रूपमा सहयोग गर्नुहुनेछ र तपाईँको साथसाथ तपाईँहरूले जुन एउटा आफ्नो पाइलाहरू स्टेप यसलाई अगाडि बढाउन चाहनुहुन्छ त्यसमा म पूर्ण रूपमा आफ्नो दिल दिमाग र मस्तिष्कले सहयोग गर्न चाहने प्रतिबद्धता जाहेर गर्दै यस कार्यक्रमबाट आफ्नो दुई शब्द अन्त्य गर्ने चाहन्छु। धन्यवाद। जय नेपाल।
उपभोक्ता समूहको यो 18औं साधारण सभा तथा सातौं अधिवेशन कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि इलाका वन कार्यालयका सहायक वन अधिकृत इन्द्रमणि सेडाईज्यू, यसैगरी ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, विभिन्न पार्टीका राजनीतिक दलका प्रतिनिधिहरू र मञ्चमा आसीन विभिन्न सङ्घ संस्थाका अतिथिज्यूहरू लगायत सम्पूर्ण कार्य समितिका पदाधिकारी साथीहरू, सदस्यहरू लगायत यहाँ यस कार्यक्रमलाई सफल पार्न आउनुभएका तमाम उपभोक्ता सदस्यज्यूहरूमा मेरो तर्फबाट र सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी यो कंकाली सामुदायिक वनको साधारण सभा तथा अधिवेशन छौँ। हामीहरूलाई कतिपय साथीहरूलाई आतुर लाग्न सक्छ, उपभोक्ता साथीहरूलाई मेरो पानी दिनु छ, मेरो दुध दिनु छ, मेरो घरमा यस्तो छ। आज हामी हाम्रो भविष्य र हाम्रो एक वर्ष कार्यकाल हामीले सबै कुरा लेखाजोखा र हर हिसाबको यहाँ हामीले खोज्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। हामी आज यहाँ ताली बजाएर जान्छौँ, भोलि गएर चोक चोकमा कुरा काट्छौँ। आज नै हाम्रो यो एक वर्षमा एक दिन तपाईँहरू उपस्थित हुनुभएको छ र वनमा तपाईँहरूले हर दिन रात दिन नभनेर आगो निभाउन, वन संरक्षण गर्न जानुभएको छ। तर यस्तो कार्यक्रममा आउँदाखेरि तपाईँहरूले एक दिन कमसे कम फुर्सद लिएर आउनुहोस् र जुन यो भावी कार्यक्रमलाई, एक वर्ष कार्यक्रमलाई तपाईँले एकदम आत्मसात गरेर जानुहोस् र तब मात्रै यो कार्यक्रमलाई सफल मिल्नेछ। आज हामी यो समयको पाबन्दी छ, हामीले अधिवेशनको कुरा पनि छ, जुन अधिवेशन हामीले सफल पार्न छौँ र यो सामुदायिक वन साँच्चै नै सामुदायिक हिसाबले चलाउँछ भने हामी सम्पूर्ण राजनीतिक दलहरू एक ठाउँ उभिएर सहकार्य गरेर हामीले यसका पदाधिकारी चयन गर्नुपर्छ। हामी राजनीतिको चाहिँ आडमा र हामी आफ्नै दममा गर्छौँ भने यो सामुदायिक वनलाई छेद विच्छेद पुर्याउने अवस्थामा जान्छौँ। त्यसकारण हामी यहाँ राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ, उहाँले पनि एकदम गम्भीरताका साथ सोचेर यो वनलाई साँच्चै नै अब्बल दर्जामा पुर्याउने हो भने राजनीतिक दलको नि ठुलो भूमिका छ।
संस्थाका अध्यक्षज्यू राममणि न्यौपानेज्यू, यस कार्यक्रमका प्रमुख अतिथि इन्द्रमणि सेडाईज्यू, खैरेनी नगरपालिकाका कार्यकारिणी प्रमुख गङ्गाबहादुर भुजेलज्यू, यस ड्यासमा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिहरू, विभिन्न सुरक्षा निकायबाट पाल्नुहुने व्यक्तित्वहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुहुने र ब्याजमा विराजमान हुनुहुने सम्पूर्ण संस्थाबाट उपस्थित अतिथिहरूलाई म उद्योग वाणिज्य सङ्घ खैरेनीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट लगायत यहाँ जुन आज कंकाली वन उपभोक्ता समितिको 18औं वार्षिक साधारण सभा तथा सातौं अधिवेशन हुन गइरहेको छ, यस कार्यक्रमलाई भव्यताका साथ सफल पार्नको लागि उपस्थित हुनुभएका यस उपभोक्ता समितिका कार्य समिति, पदाधिकारी लगायत उपभोक्ताहरूमा म खैरेनी उद्योग वाणिज्य सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। खैरेनीले पनि यसलाई बढावा गर्दै यसलाई चाहिँ यो कार्यलाई चाहिँ हामीले एउटा हाम्रो एउटा गन्तव्यको एउटा निशाना हामीले बनाउनुपर्छ भनेर हामीले पनि यो विषयलाई अध्ययन गरिरहेका थियौँ र यहाँको समितिले पनि यसलाई, यहाँका अध्यक्षज्यूले पनि यसलाई एउटा भावी कार्यक्रमहरूमा राख्नु भएको हुँदाखेरि अवश्य पनि यो कार्यले हामीलाई निरन्तरता दिनेछ जस्तो मलाई लाग्दछ। र समय पनि निकै कम भएको कारणले गर्दाखेरिमा अब धेरै कुरा राख्नुभन्दा पनि कंकाली सामुदायिक वनको जुन आज 18औं साधारण सभा र सातौं अधिवेशनको सफलताको कामना पनि म यहाँ गर्दै र यहाँहरू आज अधिवेशनमा पनि हुनुहुन्छ। अधिवेशन भनेको आज तपाईँले प्रतिनिधिहरू र कार्य समितिहरू र अध्यक्षहरू पनि चुन्दै हुनुहुन्छ। त्यसो भएको हुनाले आज हामीले भोलिका दिनहरूमा आजका विगतका समितिहरूले आज यो ठाउँलाई यहाँसम्म ल्याउनु भएको छ भने भोलिका दिनहरूमा अझ एउटा कर्मठ व्यक्तिहरूलाई यहाँहरूले चुन्नुहुनेछ र यो ठाउँको मुहार परिवर्तन गर्नुहुनेछ भन्ने शुभेच्छाका साथ आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विभिन्न राजनीतिक दलका पार्टी प्रतिनिधि साथीहरू र यहाँ उपस्थित विभिन्न निकायबाट पाल्नुभएका मित्र साथीहरू र हाम्रो यो कंकाली समुदाय वनका उपभोक्ता मित्र साथीहरू र सञ्चालक साथीहरू, आज यो साँच्चै भन्ने हो भने
वार्षिक साधारण सभा तथा सातौं अधिवेशनका सभाध्यक्षज्यू, प्रमुख अतिथि, मञ्चमा आसीन सम्पूर्ण आदरणीय मित्रहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो पार्टी माओवादी केन्द्रको तर्फबाट यहाँहरूलाई अभिवादन टक्र्याउन चाहन्छु। धेरै कुरा नराखौँ, समय एकदम ढिलो भइसकेको छ। म त भनौँ भने यहीँको उपभोक्ता, तपाईँहरूकै छोरो। अहिले धेरै कुराहरू हामी बन्द सेसनमा पक्कै पनि धेरै कुराहरू राख्नेछौँ। मात्रै पार्टीको तर्फबाट शुभकामनाका दुई शब्दहरू राखौँ भने यहाँ इन्चार्ज आउनुभएको थियो हाम्रो, उहाँ आज विशेष कामले भरपुर जानुभयो र कताबाट मेरो पालो पल्टेर आएछ। म यहाँहरूको अगाडि उभिएको छु। म चिरपरिचित मान्छे पनि हो यहाँहरूको अगाडि। यो वनको बारेमा धेरै कुराहरू भन्ने र वनलाई जोगाएर हरियो बनाउनु पर्छ भनेर हिजोदेखि लाग्ने मान्छेहरू मध्येकै मान्छे हो। हामी सबै सबै हौँ। हामीलाई यो वन कसरी बन्यो, कहाँ बन्यो, यहाँहरूसँग धेरै कुराहरू राखिरहनु पर्छ जस्तो मलाई लाग्दैन। हामी सबैका रगत र पसिनाहरू यहाँ बगेका छन् र त यो आज यस्तो छ, नत्र कहाँ हुन्थ्यो र। एउटा छुट्टै खालको संस्कार बोकेको थियो चैनपुरले। विभिन्न खालको अनेकतामा अन्तिममा एकता हुन्थ्यो। हामी सबै हातमा कुटो कोदालो लिएर यहाँ जुट्थ्यौँ र त आज यो पहेँलो रातो डाँडो आज हरियो भएको छ। यसमा धेरै व्याख्या र विश्लेषण नगरौँ। मलाई थोरै अलिकति आज अतिथिको रूपमा पनि यहाँ मञ्चमा बसेँ। मेरो हातमा साथीहरूले ल्याएर एउटा यो फाइल पनि दिनुभयो। सरसर्ती हेरेँ, लेखाको विद्यार्थी पनि हो म। र मैले यहाँ हेरेँ, बाहिरबाट देख्दा जति राम्रो मैले देखेँ, कार्य समितिका साथीहरूले धेरै दुःख गर्नुभएको देखेँ। प्रतिवेदनहरू पनि आयो, अहिले पछि छलफल गरौँला, केही थप्न पऱ्यो त्यहाँ थपौँला, मेरो त्यसमा केही पनि आपत्ति छैन। बाहिर देख्दा जति सुन्दर देख्छौँ हामीले, यसको भित्री रूप, आर्थिक रूप अलिकति कता कता खैला बैला छ कि भन्ने मलाई बहुत डर लागेर आयो। सरसर्ती मैले त्यहाँ हेरेँ, यहाँहरूले पनि हेर्न सक्नुहुन्छ। म यहाँ अतिथिज्यूहरू पनि हुनुहुन्छ, म अध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहेँ। त्यो 27 लाख देखिन्छ, कत्रो ऋणको भारीमा छ वन। मैले बुझिनँ कि के हो पनि, म त अचम्मै लागिसकेको छ यो हेर्दाखेरि। बाहिर हामी सतहमा अलिकति हिँड्यौँ, गहिरेर हामी हिँडेनौँ कि कतै।
त्यसकारणले साथी हो, च्यालेन्ज छ अर्को समितिलाई। साँच्चै यो कंकाली वनलाई गति दिएर अगाडि बढाउन च्यालेन्ज छ भने यस्तो सजिलो छैन। मञ्च उभिएर हामीले भाषण गरे जस्तो सजिलो छैन। हामी काम गर्छौँ, तर आर्थिक प्रतिबद्धता हामीमा चाहियो साथी हो। र मलाई आशा छ कंकाली सामुदायिक वनमा यो क्षेत्रमा रहने, म धेरै लामो कुरा राख्दिनँ, यहाँका राजनैतिक दलहरू हिजोदेखि एउटा संस्कार बोकेर आएका मान्छेहरू छौँ हामी। पहुँचको हिसाबले पनि हामी यहाँ नगरकै नेतृत्व गर्न सक्ने मान्छेहरू हामी यो वनको उपभोक्ताहरू छौँ। पर्याय जिल्लाकै नेतृत्व गर्ने मान्छेहरू पनि यो उपभोक्ता समितिका सदस्यहरू छौँ। पहुँचको हिसाबले माथिसम्म गएर हामीले गर्न सक्ने ठाउँहरू छन्, ल्याउन सक्ने मान्छेहरू यहाँ छौँ। तर हामीमा एकताको खाँचो छ, काम गर्ने तत्परताको खाँचो छ, आर्थिक पारदर्शिताको खाँचो छ। म यहाँहरूसँग यही अनुरोध गर्दछु, आगामी दिनमा यस्तो खालको एउटा समिति बनोस् जसले यो वनलाई उजागर गर्दै सिङ्गो चैनपुर, सिङ्गो खैरनी, सिङ्गो चितवन र सिङ्गै नेपालमा एउटा उदयमान वन, नमुना वन, सबैले उदाहरण लिन सक्ने, पर्यावरणको हिसाबले हरेक हिसाबले अगाडि बढ्ने वन बनोस्।
सामुदायिक वन उपभोक्ता समूहको 18औं साधारण सभा एवं 7औं अधिवेशन कार्यक्रमका सभापति एवं वर्तमान कंकाली वन उपभोक्ता समूहका अध्यक्षज्यू, प्रमुख अतिथि जिल्ला वन कार्यालयका वन सहायक अधिकृतज्यू, विशिष्ट अतिथि खैरेनी नगरपालिका कार्यकारी अधिकृतज्यू लगायत जिल्ला वन महासङ्घका सचिवज्यू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने, खैरेनी उद्योग वाणिज्य सङ्घबाट पाल्नुहुने वरिष्ठ उपाध्यक्षज्यू र सुरक्षा निकायबाट यो हाम्रो वनलाई सहयोग गर्नुहुने भुतिया बेस क्याम्पका प्रमुखज्यू लगायत राजनीतिक दलका नेता साथीहरू र यो कंकाली रातो डाँडोलाई हरियो वनको रूपमा परिणत गराउन सफल हुनुहुने तपाईँ सम्पूर्ण उपभोक्ता मित्रहरूमा सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टी नेकपा एमालेको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। साथै आज 107औं नारी दिवस, यो नारी दिवसको सन्दर्भमा हाम्रा आमा दिदीबहिनीहरूले आफ्नो हक अधिकार प्राप्त गर्न प्रयत्न गर्नुभएको छ र तपाईँहरूको हक अधिकार पूर्ण रूपमा प्राप्त होस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र आदरणीय मित्रहरू, मैले धेरै कुरा भन्नुभन्दा पनि आज यो वर्षभरिको तपाईँ हामीले यसरी नै भेला भएर यो वन यसरी चलाउनुहोस् है भनेर हामीले प्रतिनिधिमूलक संस्था बनाएर हाम्रा प्रतिनिधि साथीहरूलाई जिम्मा दिएका थियौँ। अब ती हामीले गत साल बनाएको योजनाहरू कति सफल भए, कति पुरा भए, कति भएनन् र त्यो के के कारणले त्यो पुरा हुन सकेन, त्यो अवश्य बन्द सत्रमा आउनेछ। त्यो बेलामा म पनि वन उपभोक्ता समितिको सदस्य भएको हुनाले त्यस विषयमा छलफल गरिनेछ र त्यसलाई मैले धेरै यसमा व्याख्या नगरौँ। आज यो खुल्ला सत्र छिटो बन्द गर्नुपर्ने र हामीले दोस्रो बन्द सत्रमा व्यापक रूपमा छलफल गर्नुपर्ने भएको हुनाले सर्वप्रथम म यो 18औं साधारण सभा तथा 7औं अधिवेशनको पूर्ण सफलताको कामना गर्दछु र तपाईँ हामीले अब बन्द सत्रमा अलि समय लिएर, न त धेरै समय घर्किसकेको छ, हाम्रो प्रचलन यस्तै छ, अब समय हुन्जेल हामी धेरै भाषण भूषणमा लाग्छौँ, जब गहिरिएर छलफल गर्ने बेलामा हामीलाई घर जान हतार हुन्छ, जानु पनि पर्छ, बाध्यता पनि छ। त्यसैले गर्दाखेरि हतार हतारमा कहिले कहिले
आजको उपस्थिति हेर्दा यो 150 घरधुरी नै हो कि होइन भन्ने उपस्थिति छ। यसलाई अन्यथा मैले नेगेटिभ भन्न खोजेको होइन, तर यो के हो भने सामुदायिक वनप्रति हामी कति नजिक छौँ, कति चिन्तित छौँ भन्ने उपस्थितिले जनाउँछ। पाइलो हेर्दा जन्तु देखिन्छ अरे, चिनिन्छ अरे। हामीले जे जे भने पनि आज हामी कंकाली सामुदायिक वनप्रति कति चिन्तित छौँ भन्ने कुरो यो उपस्थितिले जनाइसक्यो। तसर्थ म के आह्वान गर्न चाहन्छु भने आगामी दिनमा यो सामुदायिक वनको परिचय अरूको भन्दा अलिक पृथक छ।
सामुदायिक वनको प्राकृतिक जङ्गललाई संरक्षण गरेका सामुदायिक वनहरू छन् धेरै चितवनमा, तर यो कंकाली सामुदायिक वनले चाहिँ नाङ्गो डाँडालाई पुनरुत्पादित बिरुवाहरू जोगाएर संरक्षण गरेको सामुदायिक वन हो यो। त्यस कारणले गर्दाखेरि अरू सामुदायिक वनहरूभन्दा तपाईँहरूको मिहिनेत अलि बढी परेको छ। त्यो मिहिनेत निरन्तरता जाओस्। अब हामीले बिस्तारै यसरी छोड्दै छोड्दै जाने हो भने यो फेरि नाङ्गो डाँडातिर परिणत हुन सक्छ। त्यसमा तपाईँहरूलाई सजग हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। र अघि नै कुरा आइसक्यो, धेरैले भनेपछि आज महिला दिवस, महिलाहरूको पनि उपस्थिति, तपाईँहरूको शुभकामना, मेरो तर्फबाट पनि तपाईँहरूलाई शुभकामना। महिलाहरूलाई आज महिला दिवस पनि भएको कारणले फेरि शुभकामनाले दिएर मात्रै पुग्दैन, तपाईँहरूलाई म शुभकामना दिन चाहन्छु र तपाईँहरू अधिकारको निम्ति सङ्घर्ष गर्नुहोस् भन्ने पनि चाहन्छु। आजको सङ्घर्ष तपाईँहरूको पुगेन। यो सामुदायिक वनमा 50% महिला सदस्यहरू हुनुहुन्छ होला। सामुदायिक वनको नीति अनुसार 50% महिला उपस्थित रहनुपर्छ, महिलाहरू सदस्य रहनुपर्छ। आज महिला दिवसकै दिन साधारण सभा राख्नलाई तपाईँहरू किन निर्णय गर्नुभयो? भोलि पाउनुहुन्थेन, हिजो पाउनुहुन्थेन दिन, तपाईँहरूले ख्याल गर्नुभयो? भन्नुहोस्। हामीले क्षेत्र, लिङ्ग, वर्ग र जातिको उपस्थिति हुनुपर्छ सामुदायिक वनमा भनेको किन? आज यो सामुदायिक वनले आफ्नो कार्ययोजना, भावी कार्ययोजना प्रस्तुत गर्दै जाँदा यहाँको दलितको लागि छुने गरी कार्ययोजना प्रस्तुत गरेको गरेन। त्यसकारण त्यो दलितको प्रतिनिधित्व यहाँ हुनुपर्छ। आज गरिबलाई छुने गरी यो कार्ययोजना प्रस्तुत भएको भएर त्यो गरिबको पनि प्रतिनिधित्व उपस्थिति यहाँ हुनुपर्छ। आज आदिवासी जनजाति यहाँ आइएलओ कुरो आयो, अघि यहाँ रेड कार्यक्रममा अघि अध्यक्षज्यूले आइएलओ कुरो थोरै निकाल्नु भएको थियो। आज 69 आइएलओ चाहिँ कुरो आइरहेछ, त्यो किन आदिवासी जनजातिको उपस्थित चाहिन्छ भन्दा हाम्रो सबै खालको वर्ग, क्षेत्र, लिङ्गको हित होस्, त्यति खालको निर्णय होस् भनेर त उपस्थित चाहिन्छ नि गराएको हो। मलाई लाग्छ तपाईँहरू भुलिनु भयो होला, अन्यथा नमान्नुहोस्। आज तपाईँहरूले कि त प्रत्येक घरधुरीबाट महिलै महिला आउनुपर्छ, आज महिलामय बनाइदियो यो साधारण सभा भएर महिला उपस्थित गराउनु पर्थ्यो, कि तपाईँहरूले आज निर्णय गरेर दिनु हुँदैन थियो। यो दुईटा कुरामा तपाईँहरू भुलिनुभयो। आगामी दिनमा यसो नभुलिनु, तपाईँहरूलाई सुझाव दिएको मैले, अन्यथा नमान्नु होला। र अर्को कुरो, हामीले यो 50% महिलाको बारेमा कुरो उठाइसकेका छौँ। सामुदायिक वनमा उपस्थितिको निम्ति पक्कै पनि कंकाली चितवन जिल्लाको सबैभन्दा पहिलो सामुदायिक वन, यसले गरेर सिकेर आज चितवनमा 82-85 वटा सामुदायिक वनहरू सञ्चालित छन्। यसको सिकाइ हो, चितवन जिल्लाको पहिलो सामुदायिक वन हो। त्यसकारण यहाँ महिलाको 50% छैन कि भन्ने त म त शङ्का मान्दिनँ, छ होला पक्कै पनि। यदि छैन भने आजको साधारण सभाले फेरि 50% महिलाको पनि एउटा निर्णय गराउनु होला अनुरोध गर्दछु। राख्यो म अब यहाँ कार्बनको कुराहरू आएको थिएँ अघि, कार्बन सञ्चितीकरण र बिक्री वितरण कुराहरू आएको थिएँ। म धेरै कुराहरू गर्न चाहन्न, यहाँ धेरै कुराहरू आइसकेको छ। तपाईँको सामुदायिक वन राम्रो छ, अलिअलि भातखाटासित झरे होलान्, कार्यान्वयन गर्ने पक्षमा कहीँ बाँकी बगौटा होला, कहीँ कारवाही गर्ने छुटकारा पाए होला, थोरै थोरै चोरी निकासी भयो होला, ती हुन्छन्, तिनीहरूलाई निराकरण गर्ने हुन्। हामीले न्यूनीकरण गर्दै जाने हुन्, एकैचोटि निराकरण गरेर कुनै पनि चिज गाह्रो पर्छ। त्यसरी सञ्चितकरण गरेको कार्बन बापत हामीले पैसा पाउनुपर्छ भनेर हामी दाबी गरिरहेछौँ, नेपालले दाबी गरिरहेछ। यो धेरै देशहरूमा छ। अहिले चितवन के अरे नेपालको 12वटा जिल्लामा सञ्चालित छ यो कार्यक्रम, हरियो वनद्वारा सञ्चालित छ। अब हामीले त्यो कार्यक्रम दाबी गर्दै गर्दा यसैमा धेरै कुराहरू जोडिन्छन्। हामीले यो डाँडोलाई नाङ्गोबाट बचायौँ, हरियाली बनायौँ, भूक्षय जानबाट चाहिँ बच्यो, वातावरणीय रूपमा चाहिँ राम्रो भयो, पानीको मुहानहरू चाहिँ त्यहाँ वृद्धि भए, जसले यहाँ पहिरो जाँदा चाहिँ तपाईँको लिएर गएर चाहिँ सौरा डुबान हुन्थ्यो, त्यो सौरा डुबान हुनुबाट चाहिँ बच्यो। अब यस्तो दिन आउँछ कि हामीले यो जङ्गल संरक्षण गरे बापत सौरामा त्यो व्यवसाय गरेरले हामीलाई ट्याक्स तिर्नुपर्छ, त्यो दिन आउँछ बिस्तारै। अहिले चाहिँ के हुँदैछ भनेदेखि सन् 2011बाट सञ्चालन भएको नेपालमा त्यो कार्बन सञ्चितकरण ट्रायलको रूपमा अब अहिले चाहिँ त्यो यसको दस्तावेज बनिरहेछ, रणनीति बनिरहेछ, नेपाल सरकारले एउटा रणनीति बनाइरहेछ। यो केन्द्रदेखि हाम्रो गाउँसम्म पनि एउटा त्यो सेल कमिटी गठन भएको छ, यसो समितिहरू बनेका छन्।
कार्बन सञ्चित गराउनु, यसको चाहिँ व्यवहार, कार्बन व्यवहारको निम्ति तयारी, पूर्व तयारीको निम्ति एउटा चाहिँ समितिहरू बनिरहेको छ। र यसको रणनीति बन्दै नेपाल सरकारले कस्तो रणनीति बनाउँछ त अथवा विदेशीसँग कस्तो मिल्दोजुल्दो रणनीति बनाउँछ त भनेर सन् 2022 देखि हामीले संरक्षण गरेको जङ्गलको कार्बनको पैसा आउने सम्भावना छ। सम्भावना फेरि ट्याक्कै त म भन्दिनँ, मैले नि सुनेकै कुरा भन्ने हो, त्यसको प्रमुखै चाहिँ म होइन, तैपनि एउटा रणनीतिक रूपमा त्यसरी अगाडि बढिरहेको छ। त्यसकारण मैले भन्न खोजेको के हो भनेदेखि हामीले जङ्गललाई माया गर्नेतर्फ अलिक ध्यान दिनुपर्छ भन्ने चाहिँ नि मैले चाहिँ आग्रह गरेको छु। र तपाईँहरूको आजको साधारण सभा साथै अधिवेशन पनि म शुभकामना दिन चाहन्छु। जे जति रहनु भएको छ, उपस्थित रहनुहुन्छ, आज तपाईँहरू अन्तिम दिनसम्म, अन्तिम सुरुदेखि अन्तिमसम्म तपाईँहरू धैर्यका साथ बसेर, धेरै मान्छेहरू हामी आउँदै गर्दा हामीले त सही गऱ्यौँ फर्क्यौँ भनेर भेटेका थियौँ, यो त्यति राम्रो भएन। आज यहाँ समिति पनि बन्दै यहाँ चाहिँ लेखा चाहिँ प्रतिवेदनहरू, आर्थिक प्रतिवेदनहरू।
हाम्रो छाता सङ्गठन सामुदायिक वन जिल्ला महासङ्घका सचिवज्यू, उहाँले आफ्नो सारगर्भित भनाइहरू राखेर हामीबाट बिदा हुनुभयो। उहाँलाई हामी कंकाली सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब उद्घाटन सत्रको हामी अन्त अन्ततिर आइसकेका छौँ र अब आजको यस कार्यक्रमका केन्द्रबिन्दु र भावी दिनमा नगरपालिकाले यो सामुदायिक वनप्रति के कस्ता भूमिकाहरू खेल्न सक्छ र अहिले के कस्ता भूमिकाहरू खेलिरहेको छ भन्ने विषयमा पनि प्रकाश पारिदिनुहुन्छ भन्ने आशा राख्दै र शुभकामना मन्तव्यको लागि खैरेनी नगरपालिकाका कार्यकारी अधिकृतज्यूलाई म ड्यासमा निमन्त्रण गर्दछु।
वरिष्ठ उपाध्यक्षज्यू, आजको यस कार्यक्रमका अध्यक्ष महोदय, सम्पूर्ण आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्नुभएका प्रतिनिधिज्यूहरू, विद्यालयका प्रधानाध्यापक एवं शिक्षकज्यूहरू, पत्रकारज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण वनप्रेमी दाजुभाइ दिदी बहिनीहरू, सबैमा मेरो सर्वप्रथम हार्दिक नमस्कार। र आज यस विशेष अवसरमा मलाई शुभकामनाका दुई शब्द व्यक्त गर्ने मौका प्रदान गरिदिनु भएकोमा म आयोजक वर्गप्रति विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आज विश्व महिला दिवसको अवसरमा यहाँ यस नगरभित्रका सम्पूर्ण महिला दिदी बहिनीहरू साथसाथै दाजुभाइहरूलाई पनि हार्दिक धन्यवाद र महिला दिदीबहिनीहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र विशेष गरेर हाम्रो नगरपालिकाका एउटा तीनवटा गहनामध्ये यो तीनवटा सामुदायिक वनहरू रहेका छन् भन्ने नगरपालिकाले ठानेको छ। र त्यसमा पनि हरेक सांस्कृतिक अन्य गौरवान्वित हरेक भूमिकाले गर्दाखेरि यो कंकाली वनको महत्त्व विशेष रूपमा हेरिएको छ। र त्यसैले नगरपालिकाले यसलाई म आउने बित्तिकै कंकाली वनका यहाँ आवश्यकताहरू र यहाँहरूको चाहिँ जुन लगनशीलता अग्रशीलता छ त्यसलाई हेरेर यहाँ के गर्दा राम्रो हुन्छ भनेर हामीले नगरपालिकामा छलफल चलाएका थियौँ। र छलफल चलाउने क्रममा सर्वसम्मत रूपले हामीले चाहिँ यो कंकाली वनमा एउटा भ्यू टावरको आवश्यकता छ र पहिला चाहिँ त्यसलाई सम्बोधन गर्नुपर्दछ र यहाँहरूले पनि त्यसमा चाहिँ साथ दिनुहुनेछ र त्यो काम गर्न सकिन्छ भन्ने हाम्रो नगर प्रतिनिधिहरू र हाम्रो चाहिँ सर्वसम्मत कुरा भएर हामीले चाहिँ त्यो निर्णय सर्वसम्मत रूपले गर्न सफल भएका हौँ। र केही सुरु इनिसियल स्टेजको कामहरू यहाँ भइरहेको छ र जहाँसम्म त्यसलाई आषाढको 15 गतेभित्रै हामीले चाहिँ टावर बनाउने काम सम्पन्न गर्नेछौँ। र अर्को कुरो, अब हामीले सही निर्णय गरियो कि गलत निर्णय गरियो र यहाँ चाहिँ अब कति वृद्ध पर्यटकहरू पनि आउन सक्छन्, आन्तरिक पर्यटकहरू पनि र बाह्य पर्यटकहरू पनि आयो भने यहाँ माथिसम्म जान गाह्रो छ, चढ्न गाह्रो छ अलिकति हाइटमा भन्ने हिसाबले यहाँ चाहिँ एउटा घोडा पर्यटन गरिदियो भने पनि राम्रै हुन्छ भनेर चाहिँ हामीले सोचेर यहाँ आगामी वर्षलाई 74-75लाई 4वटा घोडा पनि दिने हामीले चाहिँ यो आगामी वर्षको बजेटमा समावेश गरेका छौँ। तर त्यो काम चाहिँ पछि घाँडो हुन्छ कि यहाँहरूले पनि अलिकति विचार गर्नुहुनेछ, किनभने चारवटा घोडा पाल्न पनि यहाँ चाहिँ कम पैसा खर्च हुँदैन, धेरै रकमको आवश्यकता पर्छ। त्यो घोडाबाट त्यति आम्दानी हुन्छ कि हुँदैन त्यो कुरा चाहिँ अलिकति यहाँहरूले सोध्नुहुनेछ। यो कार्य समितिले यहाँहरूले गरेको कामहरूको मूल्याङ्कन गर्दै जे गरिन्छ त्यसको तुरुन्त एक्सन चाहिँ अब हामीले सक्दै जानेछौँ। र यहाँहरूलाई आज यहाँहरूको महत्त्वपूर्ण दिन छ। यो हाम्रो भाषणभन्दा पनि यहाँहरूले चाहिँ एकदम सफल नेतृत्वको चयन गर्ने समय हो यो। त्यसकारण अहिलेसम्मका चाहिँ अब यो अहिले रहेका समितिहरूले जुन रूपले यसलाई यो वनलाई यो अवस्थामा ल्याउन सहयोग गर्नुभयो, ल्याउनु भयो र उहाँहरूलाई पनि हार्दिक धन्यवाद बधाई ज्ञापन गर्दै र आगामी नेतृत्व यहाँहरूले कुशल मङ्गल यो वनलाई हाँक्न सक्ने खालको नेतृत्वको चाहिँ चयन गर्न सक्नुहुनेछ भन्ने शुभकामना प्रकट गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद कार्यकारी प्रमुखज्यू। उहाँले अब वर्तमान नगरपालिकाले गर्न सक्ने कार्यक्रम र भावी कार्यक्रमहरू सामुदायिक वनप्रति गर्ने कार्यक्रमहरू पनि यहाँसमक्ष प्रस्तुत गरेर बिदा भइसक्नुभयो। उहाँलाई कंकाली सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट मोरी मोरी धन्यवाद दिन चाहन्छौँ र सहयोगको अपेक्षा पनि राख्दछौँ। तसर्थ अब आजको खुल्ला सत्र समापन अन्तिम अन्तिम क्षण अवस्थामा पुर्याइसकेका छौँ हामीले। आजका प्रमुख अतिथि जिल्ला वनका प्रतिनिधि सहायक वन अधिकृतज्यूलाई मञ्चमा आएर आफ्नो सार्वजनिक भनाइ शुभकामना मन्तव्य राखिदिनु हुन प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्दछु।
हस् त, धन्यवाद उपभोक्ताज्यू, के अरे उद्घोषकज्यू। यस कंकाली सामुदायिक वन उपभोक्ता समूहको 18औं साधारण सभा तथा 7औं अधिवेशनका अध्यक्षज्यू, यहाँ पाल्नुहुने विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू, साथै हाम्रो यस समूहका उपभोक्ताज्यूहरू। अब मैले भन्नुपर्दा नीतिगत वन सम्बन्धीका कुराहरू मात्रै राख्छु म। अब यो सृष्टिले हामीलाई जन्माउनुभन्दा पहिला वनलाई जन्माएको हो। वन हाम्रो पुर्खा हो। पुर्खालाई कसरी माया गर्नुपर्छ भन्ने कुरा हामी आफैले महसुस गर्नुपर्ने कुरा हो र यसलाई राज्यले पनि नीति निर्धारण गरिदिएको छ, जुन कुरो हामीले जहिले पनि बिर्सनु हुँदैन। सामुदायिक वन भने के, यो कोसँग सम्बन्ध हुन्छ, यसलाई कसरी परिचालन गर्दा हामीले सबैभन्दा बढी राहत लिन सकिन्छ, त्यसका नियम कानुनहरू के के हुन्, यो कहिले कहिले चेन्ज हुन्छ, चेन्ज भएको बेलामा कसरी पालन गर्नुपर्छ र यसलाई पालन गर्ने क्रममा हामीलाई परेको अप्ठ्यारो कहाँ कसरी फुकाउनुपर्छ भन्ने कुराहरू हामीले गम्भीर रूपमा थाहा पाउनुपर्छ। अब यतिखेर 2071 भन्ने एउटा निर्देशिका सामुदायिक वनमा लागू भएको छ। यो सायद एक कपी तपाईँहरूको समूहमा पनि छ, त्यसलाई पनि अलिकति राम्रोसँग हेर्नुहोला। र यो सामुदायिक वनबाट कुनै पनि चिज हामीले निकाल्नु छ भने त्यसमा हाम्रो वार्षिक साधारण सभामा निर्णय हुनुपर्छ। साधारण सभाको निर्णय भनेको उपभोक्ताको निर्णय हो, समितिको निर्णयले अधिकार पुग्दैन। त्यसले गर्दा वर्षभरिमा गर्नुपर्ने कुराहरूको निर्णय साधारण सभामा निर्णय गरेर उल्लेख गर्ने कुराहरूमा नछुटाइदिनु होला, त्यो एउटा आधार भयो। अर्को, सामुदायिक वनमा काठ दाउरा माग गर्दाखेरिमा निवेदन उपभोक्ताले पहिले नै समितिमा दिनुपर्छ साधारण सभाभन्दा अगाडि, र त्यो साधारण सभामा प्रस्तुत भएर अनि साधारण सभाले पास गरेपछि जिल्ला वन कार्यालयसँग माग गर्नुपर्छ र त्यो अनुसार जिल्ला वन कार्यालयले दियो भने कानुन सङ्गत हुन्छ। त्यसले गर्दा हामी त्यो कानुनभन्दा विपरीत पर्दैनौँ। त्यो माग र योभन्दा अगाडि हामीले माग गर्दा समितिले माग गर्ने उपभोक्तालाई त्यति उ थिएन, अहिले उपभोक्तामा लगेर राखिदिएको छ। त्यसले गर्दाखेरिमा यो एउटा बुझ्नुपर्ने र निर्णय गर्नुपर्ने कुरा। अनि सामुदायिक वनभित्र के के गर्नुहुन्छ, वन व्यवस्थापनका कुरा, कुनै निर्णयका कुरा, अब कुनै यो संस्था चलाउने जस्तो पर्यटनका कुरा कार्ययोजनामा राख्नुहोस् भनेको किन भन्दाखेरिमा त्यो कार्ययोजनामा परिसकेपछि सम्पूर्ण निर्णय गर्ने, नियम बनाउने, त्यसलाई परिपालन गर्ने सम्पूर्ण अधिकार उपभोक्तामा निहित भएको एउटा सामाजिक संस्था हो यो सामुदायिक वन भने। यो पूर्ण स्वायत्त संस्था हो। त्यस वर्ष हामीले त हुर्कायौँ नि, पाल्यौँ नि, अब यसलाई उपयोग गर्ने बेला आयो नि। र उपयोग गर्दाखेरि यसको वृद्धि दरको विकास हुनु पर्यो। अब खानाको र प्रकाशको कम्पिटिसन भयो भने रुख आफै सप्रेस भएर जान्छ, बढ्दैन। त्यसलाई पातलो बनाउनु पर्यो, कति चाहिन्छ त्यति यहाँ राखिदिनु पर्यो, न अनि उसको वृद्धि हुन्छ, नत्र त फाटाफुटी एउटा रुख ठुलो हुन्छ, अरू पुरानो जङ्गल जस्तो हुन्छ। त्यसले गर्दा वैज्ञानिक वन व्यवस्थापनबाट जान माग भइसकेको छ। अस्ति एउटा कुहिरी आएको थियो अस्ट्रेलियाबाटै, कताबाट हो, यहाँ एकछिन मसँग कुरा भयो। अनि तँ यो रुखलाई के गर्छस्, यति नजिक नजिक छ, कुन चाहिँ राखेर कुन चाहिँ काट्छस्, तर किन काट्छस् यो र यसलाई किन राख्छस् भनेर सोधेँ कि। किन भन्दाखेरिमा यो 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 कारणले राख्नुपर्छ, यो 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 कारणले काट्नुपर्छ, र यसको दूरी चाहिँ हामीले पातलो बनाएको पनि उसलाई बाक्लो भयो। खै तेरो यो रुख ठुलो हुने चाहिँ हाँगा फैलिने ठाउँ, जब हाँगै फैलिनु पाउँदैन त रुख कसरी मोटाउँछ? ऊ प्रोफेसर थियो र उसले धेरै कुरा यहाँ उपभोक्ताले रुख काटेको मन पराउँदैन, त्यसले गर्दाखेरि यहाँ पालिराख्यो भने मैले अब अरू तर्क दिने कुरो त के भएर समस्या छ। त्यसले गर्दाखेरिमा सिस्टम वनले मागिसकेको छ, हामी सिस्टममा जानु उपयुक्त हुन्छ र यसलाई हामीले उपभोक्ता लेभलमा कार्ययोजना आफ्नो निर्णयमा निर्णय पहिले गर्नुपर्छ, त्यो कुरो नछुटाउनु होला। र अर्को टावर बनाउने कुरो अघि हाम्रो अध्यक्षज्यूले राख्नु भएको थियो, अब कार्ययोजनामा बनाउँदा राख्नु भएको छ कि छैन? यदि कार्ययोजना बनाउँदा राख्नु भएको छैन भने यस्तो साधारण सभाको उपभोक्ता भेलाले निर्णय गर्यो भने त्यो निर्णय जिल्ला वन कार्यालयमा पेश भएको 35 दिनभित्र या 30 दिनभित्र, मलाई त्यो दुईटा कुरो यकिन भएन, 30 दिनभित्र कुनै प्रतिक्रिया आएन भने त्यो स्वतः तपाईँहरूको नियम बन्छ कि, त्यो कानुनी प्रावधान। त्यसकारण साधारण सभाको निर्णय जहिले पनि उपभोक्ताले जिल्ला वन कार्यालयमा पेश गर्नु, त्यसलाई वेट गर्नु, त्यसको प्रतिक्रिया आएन भने त्यो स्वतः पास भएको मानिन्छ। त्यसको टाइम भनेको 1 महिना भयो। अब यी कानुनी कुराहरू सबै थाहा भएपछि, हामीलाई हिँड्ने बाटो थाहा भएपछि हामी कहाँ पुग्छौँ भन्ने कुरो अङ्कित भयो भने हामी हिँड्न सहिलो हुन्छ। त्यसले गर्दाखेरिमा हामीले गरेको क्रियाकलापमा कसैले ठोस लाउँदैन, यो बाटोबाट जाऊँ र हामी आफ्नो गाँठो आफै फुकाऊँ, आफैले कस्यौँ भने कसिन्छ, यो अरू कसैले कसेर कसिँदैन। त्यस्तो अधिकार सम्पन्न संस्था हो। त्यो हामीले कतिको बुझेका छौँ। अब मैले रोकेर रोक्नै सक्दिनँ, तर तपाईँहरूले रोक्नुभयो भने रोक्न सक्नुहुन्छ। मैले रोक्ने भनेको तपाईँहरूले फुकाएर आउनुभयो कि आउनु भएन त्यति मात्रै हेर्ने हो। जस्तो अब यो यसपालिको कटिङ जुन अहिले माग गर्नुभएको छ, हामीले लगत लिएर त राखेका छौँ। हाम्रो सल्लाह के हो भने अब यो अधिवेशन 25 गते छ, 5 दिनमा हामी सबै काम गर्न भ्याउँदैन, लगत र हिसाब किताब गरिरहनुहोस्, हाम्रो क्रियाकलाप ठिक्क भएपछि यो महिनाभित्र पारेर अनि पठाउँला भनेर मैले राखेको छु। अब मैले गर्न सक्ने सहयोग त म गर्छु, त्यसमा आपत छैन। अब मलाई त्यस्तो निर्देशन पनि छ, कानुनी बाध्यता पनि छ। त्यो कानुनी बाध्यता फुकाइदिने काम तपाईँहरूले अधिवेशन र साधारण सभाबाट गरिदिनु पर्यो र काम अगाडि बढ्छ। र यी कुराहरू राख्दै अब अरू धेरै कुराहरू अब छलफलमा गर्नु होला। र यति भन्दै हाम्रो यो 18औं साधारण सभा र यो सातौं अधिवेशन बुद्धिमानीपूर्वक सफल पार्नुहुन्छ भन्ने विश्वास गर्दै म हाम्रो उपभोक्ताजीहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद जिल्ला वन प्रतिनिधि सहायक वन अधिकृतज्यू।
उहाँले हामीलाई दिनुपर्ने सल्लाह र सार्वजनिक वनका नियमहरू, उपभोक्ताले गर्नुपर्ने दायित्व र जिम्मेवारीको विषयमा बोध गराएर हामीबाट बिदा हुनुभयो। अब हाम्रो खुल्ला सत्रको अन्ततिर हामी पुगिसकेका छौँ। खुल्ला सत्र लगतै हामी 5 मिनट रेस्ट गर्नेछौँ, त्यसपछि हाम्रो बन्द सत्र सुरु हुने।
सातौं अधिवेशनमा उपस्थित हुनुहुने सम्पूर्ण उपभोक्ता साथीहरू, साथै यस कार्यक्रममा सामुदायिक वनको निम्तालाई स्वीकार गरी कार्यक्रममा शुभकामना मन्तव्य राख्न पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण देशमा आसीन अतिथि साथीहरू लगायत पत्रकार मित्रहरू, शुभेच्छुक साथीहरू, सर्वप्रथम त यस कंकाली सामुदायिक वनको 18औं वार्षिक साधारण सभा र सातौं अधिवेशनलाई सफल पारिदिनु हुन यस कंकाली सामुदायिक वनको प्राङ्गणमा उपस्थित भएर शोभा बढाइदिनु भएकोमा म यहाँहरू सम्पूर्णलाई कंकाली सामुदायिक वनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। एकदम गहन छलफल गरेर हाम्रा धेरै एजेन्डाहरू पारित गर्नुपर्नेछ। अघि नै सहायक वन अधिकृतज्यूले भनिसक्नुभयो, तत्काल रूपमा हामीले कटान आदेश लिनुपर्नेछ। 5 दिनमा हामीले समिति चयन गर्न सकिन्छ भने आज नै सर्वसहमत गरी घोषणा गरौँ। सकिँदैन भने वैकल्पिक बाटोतिर पनि हामी जानुपर्ने हुन्छ। यहाँहरूले सल्लाह सुझाव दिएर त्यो बाटो पनि अवलम्बन गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। अन्तमा खुल्ला सत्रमा यहाँहरू जुन उपस्थिति भएर खुल्ला सत्रलाई सफल पार्न सहयोग गर्नुभयो, त्यसको लागि पुनः म सम्पूर्ण अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरू लगायत उपभोक्ता साथीहरूलाई धन्यवाद दिँदै अब बन्द सत्रमा हामी गहन छलफल गर्नेछौँ।